Okay guys, we are here at Jorpati Dhankuta है। आज चाहिँ हामी धनकुटाको जोरपाटीमा अवस्थित ध्वजे डाडा आएको छौँ। धनकुटा इक्जाम दिन आएको, तर इक्जाम सँगसँगै हामी चाहिँ यहाँ ध्वजे डाडा पनि चढ्ने सल्लाह भयो। आज संजोगवश हाम्रो कैलाश सर अनि हाम्रो निशा मिस अनि हाम्रो के सर भन्नुभयो नामै बिर्सिहाल्छु फेरि, शङ्कर सर, हामी संजोगवश भेट भयो अनि ध्वजे डाडा जाने चाहिँ सल्लाह भयो। अनि हामी चाहिँ अब ध्वजे डाडा जाँदैछौँ, जस्ट हाइवेमा छौँ, अब चढ्छौँ। ओके, let's see ध्वजे डाडा कस्तो छ है धनकुटा। ओके, यो हाइवेबाट चढ्ने बाटो हो ध्वजे डाडा जाने होइन। हामी चाहिँ जाँदैछौँ। अब फेरि ध्वजे डाडा आउन पाइँदैन होला भनेर आज चाहिँ हामी टक्क इक्जाम सकेर आइँदैछ। लुक here, हाम्रो सरहरू, मिस। ल ध्वजे डाडा चाहिँ अब अफिसियली चढ्यो हामी होइन। स्टेपै स्टेप बनाएको रहेछ। यहाँ हामी देख्न सक्छौँ राष्ट्रिय झन्डा चाहिँ एकदमै धेरै राखिएको रहेछ। यसले सौन्दर्य चाहिँ बढाउँछ, तर यो झन्डाको चाहिँ अलिकति अपमान भएको हो कि जस्तो पनि महसुस गराउँदो रहेछ होइन। ल लुक, ध्वजे डाडा प्रवेश गर्दैछौँ हामी। अनि यहाँ चाहिँ मन्दिर रहेछ, मन्दिरमा रेलिङ लाउने काम भइरहेको रहेछ। लुक,
मेरो कपाल थियो होइन।
हाम्रो कैलाश सर अघि अघि भिडियो बनाउँदै हुनुहुन्छ होइन। लुक एट this ध्वजे डाडा। अहिले चाहिँ एकदमै भाइरल ठाउँ हो यो, प्रायः टिकटकतिर चाहिँ यहाँको भिडियो आइरहेको हुन्छ। हामी पनि कस्तो रहेछ भनेर निस्काउन भनेर आउँदैछौँ। ध्वजे डाँडामा ध्वजै ध्वजाहरू त कैलाश सर कस्तो लागिरहेछ
है राम्रो रहेछ, दामी लाग्यो।
हो?
सौजन्य गरेर व्यक्तिगत रूपमा यस्तो मजाले बनाउनु भएको रहेछ।
अँ रहेछ है। अह, कस्तो सुन्दर देखिएको त यो हावामा त। ध्वजे डाँडाको ध्वजा है साथी हो। तपाईँहरू पनि आउनु होला, कहीँ कतै समय मिलिहाल्यो भने धनकुटा आउँदा, हिले आउँदा चाहिँ ध्वजे डाँडाको भ्रमण गर्नु होला, आनन्द महसुस हुने रहेछ। तर जाडोमा चाहिँ यो हावाले चाहिँ कानै झर्ला जस्तो चिसो हान्ने रहेछ। ओके, सबै भ्लगरै भ्लगर भेला भइएछ होइन। पछाडि मिस आउँदै हुनुहुन्छ। ओहो, ल फलैचा पनि बनाइयो रहेछ यहाँनिर। लुक एट this ध्वजे डाँडा
काम दिन्छु।
कस्तो सुन्दर देखिएको, ध्वजै ध्वजा फरफरिँदा त है। जाँदा चाहिँ हामी भिडियो बनाउँदै जान्छौँ, फर्किँदा चाहिँ फोटो खिच्छौँ।
भिडियो बनाएको
टिकटक कन्टेन्ट चाहिँ फर्किँदा है। अहिले यो चाहिँ युट्युब कन्टेन्ट।
यसलाई रिभर्स हान्ने
यो हावाले पो झन् सौन्दर्य थप्दा रहेछ त, फरफराइदिएर आकर्षण बढाउँदो रहेछ। यो चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ एकदमै धेरै आकर्षण गर्ने ठाउँ है ध्वजे डाडा। हामी पनि सङ्खुवासभाबाट आइपुगेका छौँ एज अ लोकल टुरिस्टको रूपमा। ल है कैलाश सर, राम्रो निकाल्नु है हाम्रो नि। ओके, ल यहाँ आइपुगेपछि ध्वजै चेन्ज भयो है, दियोको झन्डा रहेछ है। म कहाँ हो कहाँ रहेछ त अनि 500 मिटर त यता यो बिचमा चाहिँ झन्डा ध्वजाहरू रहेनछ। हामी आधा मात्र आएछौँ, ऊ माथि रहेछ टप, हामी त्यो टपसम्मै जान्छौँ।
झन्डा पनि कम कम हुँदै गएको रहेछ।
यो बिचमा चाहिँ झन्डा राखेको रहेनछ, ध्वजाहरू।
सबैले
यहाँदेखि यता चाहिँ ऊ पर निगाले सिमेन्टको फ्याक्ट्री पनि देखिँदैछ है।
ए ग्रेट वाल होइन, तीमा छ वाल रहेछ।
ल यो हाम्रो ग्रुप है आजको, जय सर, कैलाश सर अनि हाम्रो निशा मिस हुनुहुन्छ। हाम्रो चाहिँ ठ्याक्कै इक्जाम सेन्टरमा भेट भएर चाहिँ अन the spot यो प्लानिङ भयो हो ध्वजे डाँडा जाने चाहिँ। प्रस्ताव चाहिँ मैले राखेको थिएँ।
केटाहरू
संजोगवश इक्जाम सेन्टर चाहिँ एकै ठाउँ परेछ।
निगाले सिमेन्टको फ्याक्ट्री पर
निगाले उयो परेकै हो, निगाले सिमेन्ट फ्याक्ट्री। अहिले त यो बन्द हो कि के छ अवस्था?
निकै आवाज उठ्या
निगाले सिमेन्ट है।
यहाँ।
निगाले नभए भने सिमेन्ट चाहिँ प्रयोगै भएको हो कुन चाहिँ।
सिमेन्ट चाहिँ कन्फर्म भएको हो, निगाले चाहिँ प्रयोग गरेको
ल यो चाहिँ आन्तरिक पर्यटकलाई एकदमै धेरै आकर्षण गर्ने ठाउँ हो कि, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ धेरैजना आन्तरिक पर्यटकहरू चाहिँ आएर फर्किँदै हुनुहुन्छ।
के हो अब यो तिनीहरू मर्ने भने
यो चाहिँ ग्रेट वालको डिजाइन गरेर चाहिँ टक्क सबै बाटो चाहिँ ढलान गरेको छ, साइडमा वाल हालेको छ होइन। अनि एकदम सेफ रुट छ भनौँ, पानी पर्दा नि हिलो हुँदैन अनि यताउता लड्ने चान्स पनि भएन। तर यो माथि चढेर चाहिँ हिँड्यो भने चाहिँ लडिन्छ, त्यस्तो गर्नु पनि हुँदैन। ल यहाँ आइपुग्यो हामी। ओके, धेरै रहेछ अझै हो माथि त टाढो छ त हौ। ल हेर्नुहोस्, हामी जान खोजेको यो माथिको टप हो होइन। हामी चाहिँ यताबाट आएको, यहाँ हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। यो चाहिँ भर्खरै कन्स्ट्रक्ट भएको रहेछ है यतातिर चाहिँ। अनि यहाँ त राम्रो फिलाको एक्सर्साइज नै हुने रहेछ। जिमरहरूले चाहिँ यहाँ लेग डे हान्न आउनुपर्ने रहेछ।
होइन। अब यहाँ त
यो झन्डा परिवर्तन गरिराख्नुपर्छ कलर आउट भएपछि।
ए झन्डा झन्डाको आयु पनि बेसी थप्नुपर्छ।
पानी पर्दा चाहिँ यहाँ हिँड्न नसकिने रहेछ, उता फिक्स बाढी आउँछ नि त कुलै कुलो त।
हो, भिडियोमा आउनुभयो, आउनु हुँदो रहेछ।
ए बाफ्रे, साह्रै गाह्रो पो हुँदो रहेछ त उकालो त। आया हौ। ओहो, अब एक चरण चाहिँ राम्रो उकालो छ है, त्यहाँदेखि लगभग आइपुग्छौँ कि। मगर संस्कृति झल्किने सबै ध्वजा चाहिँ रहेछ है। खुर्पेटोमा खुर्पा राखिएको छ। ओके, अब हाम्रो एक चरण चाहिँ राम्रै चढ्नुपर्ने अवस्था रहेछ है। समिटमा आइपुग्न आँट्यौँ। यतातिर चाहिँ मान्छेको घर पनि रहेछ, घर भन्नाले केप। यहाँ चाहिँ यसरी चाहिँ मान्छे राखिएको रहेछ, डेड बडी, च्यान भनौँ न नेपालीमा ठेट भन्दाखेरि च्यानहरू पनि रहेछ। हामी अब भने टुप्पोमा आइपुग्न आँट्यौँ है। लुक एट this, हाम्रो अल्टिमेट डेस्टिनेसन त्यो माथि हो, यहाँ आइपुगिसक्यौँ हामी। अनि यता हेर्नुहोस्, यो मगर संस्कृति झल्काउने झन्डा रहेछ, खुर्पेटोमा खुर्पा राखिएको होइन। ध्वजे डाँडाको इन्फर्मेसन चाहिँ यो बोर्डमा दिएको रहेछ, spring flow and sunrise glow.
माथिको क्युटो नै दामी लाग्यो। यो धजेको टुप्पो जस्ट मुनि चाहिँ एउटा यहाँ खाल्डो खनेको छ। यो चाहिँ यो मेरो एजुम्सन मात्र हो, आकाशबाट परेको पानीलाई चाहिँ यहाँ जम्मा गरिन्छ जस्तो लाग्यो, किनकि यता अब पानीको स्रोत छैन, सिँचाइमा त्यो चाहिँ पानी प्रयोग गरिन्छ होला क्या यहाँ जम्मा गरेर। यो चाहिँ मेरो एजुम्सन है, अब रियालिटीमा के छ थाहा छैन होइन। यहाँनिर अर्को इन्फर्मेसन रहेछ है, यो धजे डाँडा, धजे धारापानी मूल संरक्षण पुनर्भरण पोखरी निर्माण, ए पोखरीबारे इन्फर्मेसन। त्यो हामी फाइनल्ली समिट आइपुग्न आँट्यौँ। यो लास्ट स्टेप छ एउटा, एकदम स्टेडी छ।
हामी यहाँ पर्खिनु न कस्तो भाइ।
टपमा हामी आइपुग्न आँट्यौँ है, एकदम स्टेडी छ त हौ यो त होइन, चिप्ल्यो।
यो चाहिँ हो कि पहाड ल है।
चिप्ल्यो भने त नि
यहाँ चाहिँ
एकदमै ठाडो बाटो छ है। निसा मिस माथि पुगिसक्नुभयो। चन्द्र सरको फेरि बिहाइन्ड the scene चाहिँ यस्तो छ है, भिडियो लिँदै हुनुहुन्छ होइन।
मलाई सानो भनेर हेर्नेको होइन, मैले जितेँ, मैले।
सबमिट। ल फाइनल्ली
स्वागत छ तपाईँहरूलाई।
देखो न गाइस,
फाइनल्ली
बहुत थक गया हूँ।
आउनुहोस्
धजे डाँडाको टपमा सिलाङ साकमा अनि खुर्पाको खुर्पेटो रहेछ है टपमा चाहिँ।
पधारिनु।
हो यहाँ पर चाहिँ
यहाँ चाहिँ
अन्तिम बिन्दु हामी
ल यो रहेछ हौ, यो के हो, देउराली हो टपमा। On the top of Dhaje Danda, this is the scenery of Dhaje Danda. ए हेर्न त आएको होला होइन कैलाश सर? ए हेर्न आएको होइन हामी शङ्कर सरबाट।
हामी हेर्न आएकै यही हो नि, देखियो
ल यहाँ चाहिँ यहाँबाट देखिने माउन्टेन रेन्जहरूको इन्फर्मेसन छ है। Okay, on the top of Dhaje Danda, जोरपाटीको धजे डाँडामा छौँ होइन, छथरजोरपाटी। अन my back धजे डाँडा। अनि हामी चाहिँ आज धनकुटाबाट धजे डाँडा निस्केर चाहिँ घर फर्किने क्रममा छौँ। यहाँ चाहिँ एउटा आकर्षित माने पनि बनाइएको रहेछ है धजेको टपमा। यहाँको अब आकर्षण यो पनि एउटा हो। यो धजेको टपमा चाहिँ यो झन्डालाई चाहिँ फेर्ने अवस्था रहेछ।
आयो फाटेको झन्डा हेर्नु पनि आयो जस्तो फिल भइरहेको।
यो टपमा चाहिँ यो झन्डालाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने अवस्था देखेँ मैले चाहिँ। This is the view of Dhaje डाँडाको टपको भ्यू चाहिँ यही हो।
भनेर।
यो चाहिँ धजे डाँडाको टपबाट देखिने भ्यू है। हामी धेरै तलबाट आएको थियौँ, यहाँ तलबाट। यसलाई चाहिँ मिनी ग्रेट वालको रूपमा चाहिँ विकास गरिएको रहेछ होइन, ग्रेट वालकै अवधारणामा चाहिँ बनाइएको रहेछ। अल राइट गाइज, अब भने हामी धजे डाँडाबाट फर्कन्छौँ। हाम्रो साथीहरू फर्किसक्नुभयो, म सबैभन्दा अन्त्यमा छु। एकदमै स्लोपी छ यो, जस्ट टपदेखि फर्किने ठाउँमा चाहिँ एकदमै ओह्रालो छ होइन, बिरालो। यहाँ चाहिँ स्लिप भयो भने नाकमुख चाहिँ जान्छ है। अल राइट गाइज, हामी चाहिँ धजे डाँडाबाट फर्क्यौँ। आजलाई यति नै रह्यो भिडियो, नेक्स्ट भिडियोमा पुनः भेट्नेछौँ। Okay, thanks for watching, bye bye, see you.